हेलो नमस्ते साथीहरू, आज हो मिति माघ 11 2081 र माघ 11 2081 सँग सम्बन्धित समसामयिक घटनाहरूको भिडियोमा तपाईलाई स्वागत छ। र प्रारम्भमा साथीहरू, मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र अब प्रवेश गरौँ साथीहरू आजको विषयवस्तुतर्फ। आइसिसी U19 महिला T20 विश्वकप क्रिकेट 2025 मा नेपालले जितेको एउटा मात्र देश कुन हो? र नेपालले जितेको एउटा मात्र देश मलेसिया हो। नेपालले आयोजक मलेसियालाई 7 विकेटले पराजित गरेको थियो भने उक्त खेल जनवरी 24 2025 का दिन भएको थियो। पहिलोपल्ट नेपाली महिला टोलीले खेलेको क्रिकेट विश्वकप नै U19 महिला T20 विश्वकप 2025 हो। उक्त विश्वकपमा नेपाली महिला टोलीको नेतृत्व क्याप्टेन पूजा महतोले गरेकी थिइन् भने विश्वकपमा सर्वाधिक विकेट लिने नेपाली महिला पनि पूजा महतो बन्न सफल भएकी छिन्। त्यस्तै गरी अब लागौं माघ महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। माघ 1 गते माघी पर्व मनाइएको थियो भने माघ 1 गते नै बहुसंख्यक हिन्दूहरूले माघे संक्रान्ति पर्व मनाएका थिए। त्यस्तै गरी माघ 1 गते नै राष्ट्रिय योग दिवस मनाइएको थियो भने माघ 1 गते नै किराँती नयाँ वर्षको सुरुवात भएको थियो। अर्थात् माघ 1 गते किराँत सम्वत 5085 को पहिलो दिन परेको थियो। त्यस्तै गरी माघ 1 गते नै थारू नयाँ वर्षको सुरुवात भएको थियो। अर्थात् माघ 1 गते थारू सम्वत 2648 को पहिलो दिन परेको थियो। त्यस्तै गरी माघ 2 गते राष्ट्रिय भूकम्प दिवस मनाइएको थियो भने माघ 7 गते बलिदानी दिवस मध्य प्रदेशमा मनाइएको थियो। त्यस्तै गरी माघ 9 गते सशस्त्र प्रहरी दिवस मनाइएको थियो। अब पुनः लागौं प्रश्न उत्तरकै सिलसिलातर्फ। हालै भारतमा भएको महाराष्ट्र रेल दुर्घटनामा कतिजना नेपालीले ज्यान गुमाएका छन्? र यसको सही जवाफ हो 7 जना नेपालीले ज्यान गुमाएका छन्। सो रेल दुर्घटना जनवरी 22 2025 का दिन भएको थियो भने सो दुर्घटनामा 15 जनाको मृत्यु भएको थियो भने जसमध्ये 7 जना नेपाली रहेका थिए। र सो दुर्घटना भारतको महाराष्ट्रको जलगाउँ जिल्लामा भएको थियो भने सो दुर्घटना पुष्पक एक्सप्रेस र कर्नाटका एक्सप्रेस आपसमा ठोक्किँदा भएको थियो। त्यस्तै गरी अर्को प्रश्न, चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको नेपालको टिप्ताला क्षेत्रलाई अन्य मार्गहरूसँग जोड्ने सडक कुन हो? र यसको सही जवाफ हो तमोर कोरिडोर। तमोर कोरिडोरको कुल लम्बाइ 314 किलोमिटर रहेको छ भने यो सडकले भारतको जोगबनीदेखि चीनको सीमामा रहेको टिप्ताला क्षेत्रलाई जोड्ने काम गर्दछ। यो सडक निर्माणको सुरुवात सन् 2008 मा गरिएको थियो भने यसलाई सन् 2010 मा राष्ट्रिय गौरवको आयोजनामा समावेश गरिएको थियो र यो सडकले 5 जिल्ला सुनसरी, धनकुटा, पाँचथर र ताप्लेजुङलाई छोएको छ। 16औं राष्ट्रिय बाल नाटक महोत्सव तथा बाल लघु फिल्म प्रदर्शनी कहिलेदेखि सुरु हुँदैछ? 2081 फागुन 1 गतेदेखि सुरु हुँदैछ। रातोपुल स्थित शैली थिएटर तथा कमलपोखरी स्थित रुसी सदन अर्थात् रुसी सांस्कृतिक तथा विज्ञान केन्द्रमा आयोजना हुनेछ भने यो महोत्सव फागुन 7 सम्म हुनेछ र महोत्सवका लागि 14वटा नाटक छनौट भएका छन्। मुलुकमा प्रजातन्त्र स्थापनाका लागि आफ्नो जीवन उत्सर्ग गरेका शहीदहरूको सम्झनामा काठमाडौँ महानगरको समन्वयमा प्रत्येक वर्ष कहिले शहीद सप्ताह मनाउने गरिन्छ? माघ 10 देखि माघ 16 गतेसम्म शहीद सप्ताह मनाउने गरिन्छ। र शहीद सप्ताहको पहिलो दिन शुक्रराज शास्त्रीलाई प्राणदण्ड दिएको टेकु स्थित उनको शालिगमा माल्यार्पण गरी शहीद सप्ताहको सुरुवात गरिएको छ भने राणा सरकारले उनलाई 1997 माघ 10 गते टेकु पचली स्थित खरीबोटमा झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। शास्त्रीको श्रद्धाञ्जली सभा भएको उक्त स्थानलाई विक्रम सम्वत 2035 सालमा तत्कालीन काठमाडौँ नगर पञ्चायतले शिलालेख राखी संरक्षण गरेको हो। खतरनाक माकुरोको प्रजाति मध्ये एक प्रजाति बिग बोय कुन देशमा फेला पारिएको छ?
र यसको सही जवाफ हो अस्ट्रेलियामा फेला पारिएको छ। उक्त बिग बोय नाम दिएको माकुरोको प्रजाति अस्ट्रेलियाको उत्तरी सिडनीमा फेला परेको हो भने सो माकुरोको वैज्ञानिक नाम एट्राक्स क्रिस्टेन्सनी राखिएको छ। आधिकारिक रूपमा सो माकुरो फेला परेको पुष्टि 13 जनवरी 2025मा गरिएको थियो भने सो माकुरो फेला माकुरो अन्वेषक केन क्रिस्टेन्सनले पारेका हुन्। त्यस्तै गरी अर्को प्रश्न, हालै अमेरिकाको दक्षिणी सीमामा आपतकालको घोषणा कसले गरेका हुन्? र यसको सही जवाफ हो डोनाल्ड ट्रम्प। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोसँगको दक्षिणी सीमामा आपतकाल घोषणा गरेका छन्। गैरकानुनी रूपमा अमेरिका प्रवेशमाथि कडाई गर्न ट्रम्पले 20 जनवरी 2025मा उक्त घोषणा गरेका हुन्। यो सँगै ट्रम्पले अब दक्षिणी सीमामा अमेरिकी सेना पठाउन बाटो खुलेको छ। र साथीहरू, अब लागौँ कुन महत्त्वपूर्ण सम्मेलनहरू कहाँ भएको थियो त्यसतर्फ। र 29औं संयुक्त राष्ट्रसङ्घ जलवायु परिवर्तन सम्मेलन 2024 अर्थात् कोप 29 बाकु अजरबैजानमा भएको थियो। G7 शिखर सम्मेलन 2025 अर्थात् 51औं संस्करण क्यानाडाको अल्बर्टा प्रान्तको कनान्सकिसमा हुनेछ। त्यस्तै गरी 16औं ब्रिक्स सम्मेलन 2024 कजान रसियामा भएको थियो। त्यस्तै गरी पहिलो परमाणु ऊर्जा शिखर सम्मेलन 2024 ब्रसेल्स बेल्जियममा भएको थियो। 16औं विश्व भविष्य ऊर्जा सम्मेलन अर्थात् 2024 को सम्मेलन अबुधाबी युएईमा भएको थियो। त्यस्तै गरी नाटो शिखर सम्मेलन 2024 वासिङटन डिसी अमेरिकामा भएको थियो। त्यस्तै गरी साङ्घाई सहयोग सङ्गठन एससिई को शिखर सम्मेलन 2024 अर्थात् 24औं संस्करण आस्ताना कजाकिस्तानमा भएको थियो। त्यस्तै गरी G7 शिखर सम्मेलनको 50औं संस्करण इटालीमा हुनेछ। त्यस्तै गरी एसिया स्वच्छ ऊर्जा शिखर सम्मेलन 2024 सिङ्गापुरमा भएको छ। त्यस्तै गरी पहिलो एसियाली बौद्ध शिखर सम्मेलन 2024 नयाँ दिल्ली भारतमा भएको थियो। त्यस्तै गरी विश्व सहकारी सम्मेलन 2024 पनि नयाँ दिल्ली भारतमा भएको थियो। त्यस्तै गरी लागौँ अब अर्को प्रश्नतर्फ। जनवरी 2025 को तथ्याङ्क अनुसार विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश कुन हो? र यसको सही जवाफ हो ब्राजिल। विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश ब्राजिल हो भने विश्वमा सबैभन्दा बढी कफी उत्पादन गर्ने दोस्रो स्थानको देश भियतनाम हो भने तेस्रो स्थानको देश कोलम्बिया हो। एसियामा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश भियतनाम हो भने सार्कमा सबैभन्दा बढी कफी उत्पादन गर्ने देश भारत हो। त्यस्तै गरी अर्को प्रश्न, अन्तर्राष्ट्रिय शिक्षा दिवस कहिले मनाइएको छ? र यसको सही जवाफ हो जनवरी 24 का दिन अन्तर्राष्ट्रिय शिक्षा दिवस मनाइएको छ। यस वर्षको अन्तर्राष्ट्रिय शिक्षा दिवसको नारा Preserving Human Agency in a World of Automation रहेको छ। सन् 2018मा संयुक्त राष्ट्रसङ्घको महासभाले शान्ति र विकासका लागि शिक्षाको भूमिकाको उत्सव मनाउन जनवरी 24लाई अन्तर्राष्ट्रिय शिक्षा दिवसको रूपमा घोषणा गरेको हो। युनेस्कोले सन् 2025 को अन्तर्राष्ट्रिय शिक्षा दिवस अफगानिस्तानमा शिक्षाको अधिकारबाट वञ्चित भएका बालिकाहरू र महिलाहरूप्रति समर्पित गरेको छ। हालै कुन देशले पेरिस जलवायु सम्झौताबाट बाहिरिने घोषणा गरेको छ? र यसको सही जवाफ हो अमेरिका। र यो घोषणा डोनाल्ड ट्रम्पले जनवरी 20, 2025 का दिन राष्ट्रपति पदको शपथ लिएसँगै गरेका हुन्। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबा सुरुङ मार्ग ठेक्का भएको करिब 3 वर्षपछि विक्रम सम्वत 2081 माघ 11 को दिन ब्रेकथ्रु भएको छ अर्थात् छिचोलिएको छ। सिद्धार्थ सुरुङ मार्गको लम्बाइ 1126 मिटर रहेको छ भने नयाँ देउनिख अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्ने सर्जक केबी नेपाली हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 11 माघ 2081 शुक्रबारका दिन बुटोलदेखि गोरुसिंगे सडक विस्तारको भर्चुअल माध्यमबाट बुटवल 13 जितगढीमा शिलान्यास गरेका छन्। त्यस्तै गरी अन्तरिक्षमा दुईवटा अन्तरिक्षयान जोडिने स्वचालित प्रणालीलाई स्पेस डकिङ भन्ने गरिन्छ। रिपोर्ट फ्रम लासा पुस्तकका लेखक डोरबहादुर विष्ट हुन् भने 16 वर्ष मुनि र कक्षा 10 सम्म अध्ययनरत विद्यार्थीले भाग लिन पाउने टिपटप इन्डो नेपाली T20 cricket प्रतियोगिता 2081 माघ 12 देखि 16 सम्म हुनेछ। च्यामाताल बर्दिया जिल्लामा अवस्थित छ। सूर्य नेपाल गल्फ टुर 2024-25 को चौथो प्रतियोगिताको उपाधि निरज तामाङले जितेका छन्। अफ्रिका महादेशको पहिलो निर्वाचित महिला राष्ट्रपति एलेन जोन्सन सर्लिफ हुन्। खुम्बु क्षेत्रमा लामो समयदेखि अवरुद्ध हेलिकप्टर उडान पुनः गराउनका लागि हेलिप्याडहरूमा भएको अवरोध तत्काल हटाइने सहमति माघ 11, 2081 को दिन भएको छ। र साथीहरू, आजको लागि समसामयिक घटनाहरू यति नै। जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्नुहुन र यसलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।